कश्मीरको आतंकवादी हमलापछि विश्व त्रसित छ। एक नेपालीको पनि ज्यान जाँदा नेपाल शोकमा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विदेश भ्रमण छोट्याएर फर्कँदा कश्मीरमा एक्ला छोरा मारिएपछि आमा भने बाल बाल बचेकी छन्। यसमध्ये बुटवलका 27 वर्षीय सुदीप नेउपानेको भारतको जम्मू काश्मीरको पहलगाममा आतंकवादी समूहले गरेको आक्रमणमा परी मृत्यु भएको पुष्टि भएको छ। मंगलबार आतंकवादी समूहले गरेको आक्रमणमा पहलगाम स्थित पर्यटकीय क्षेत्रमा 26 जनाको हत्या भयो। सो आक्रमणमा परेर एक नेपालीको मृत्यु भएको समाचार बुधबार नै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको थियो। त्यसपछि ती नेपालीबारे सोधखोज पनि सुरु भएको थियो। गृहमन्त्री रमेश लेखकले बुधबार पत्रकारहरूसँग कुरा गर्दै रूपन्देहीका सुदीप आमासहित जम्मू कश्मीर घुम्न गएको बेला आतंकवादी हमलामा परी मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरे। मृतकका परिवारबाट पनि यो कुरा पुष्टि भएको छ। पारिवारिक स्रोतका अनुसार आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराजसँग शनिबार बुटवलबाट पहलगाम घुम्नका लागि गएका थिए। उनीहरू पहलगाममा पुगेर घुमफिर गरिरहेकै अवस्थामा बन्दुकधारी आतंकवादीहरूले मंगलबार दिउँसो 81 गोली चलाएपछि सुदीपको ज्यान गएको उनका काका नाता पर्ने बुटवल 14 का वडाध्यक्ष दधिराम नेउपानेले जानकारी दिएका छन्। हिउँ खेल्न ठाउँमा 81 आएर बन्दुकधारीले कुन धार्मिक समूहको हो भन्दै सोधेर गोली हानेपछि सुदीपको ज्यान गएको भन्ने कुरा छ, धेरै कुरा थाहा भएन, वडाध्यक्ष नेउपानेले भनेका छन्। सुदीपको घटनास्थलमै ज्यान गए पनि आमा, बहिनी र ज्वाइँ सुरक्षित छन्। उनीहरू भागेर ज्यान जोगाएका हुन्। भाग्ने क्रममा आमा सामान्य घाइते भएकी छन्। उनीहरू बुधबार साँझसम्म काठमाडौँ फर्कने गरी जम्मू कश्मीर विमानस्थलमा पुगिसकेको वडाध्यक्ष नेउपानेले जानकारी दिएका छन्। सुदीपको शव पनि आज साँझसम्म काठमाडौँ आइपुग्ने नेउपानेले बताएका छन्। आमा बुवाको सम्बन्ध विच्छेद भए पनि सुदीप बुटवल 11 कालिका नगरमा बस्दै आएका थिए। त्यसअघि उनीहरूको घर बुटवल 14 बेलभरियामा थियो। सुदीपको पुर्ख्यौली घर भने पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 4 हो। उनीहरू 2024 सालमै बसाई सरेर बुटवल आएको स्थानीय थानेश्वर पौडेलले बताएका छन्। सुदीपको सवारी लाइसेन्स समेत घटनास्थलमा भेटिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सुदीपको परिवार घुम्न गएको जम्मू कश्मीरको त्यो ठाउँ मिनी स्विजरल्यान्ड भनेर चिनिने पर्यटकीय क्षेत्र हो। श्रीनगरबाट करिब 90 किलोमिटर टाढा रहेको पहलगाम पर्यटकहरूबीच लोकप्रिय गन्तव्य हो। घटनास्थलसम्म हिँडेर वा घोडाबाट मात्र जान सकिन्छ। यो आक्रमण विगत केही वर्ष यताकै सबैभन्दा ठूलो नागरिकमाथिको आक्रमण मानिएको छ।